हाम्रो आन्दोलन, अब हाम्रो आन्दोलनको जगमा कुनै पनि श्रमिक महिलाको घर उजाडिने छैन। साथीहरू, श्रमिक महिला जति श्रमिक छ त्यसलाई हाम्रो राज्य सत्ताको राजनीतिले उसको श्रमलाई कहिले पनि मूल्याङ्कन गर्दैन, उसको श्रमलाई कहिले पनि सम्मान गर्दैन, उसको श्रमको मूल्य राष्ट्रिय अर्थतन्त्रको आँकडामा कहिले पनि पर्दैन। त्यसकारण आज हामीले यो युद्धभूमिमा बसेर एउटा सङ्कल्प गरौँ, अबदेखि हरेक श्रमिक महिलाको श्रमको मूल्य राज्यको हरेक नीतिमा, अर्थतन्त्रमा, बजेट भाषणमा र हरेक आँकडामा आकलित हुनुपर्छ र त्यसको प्रतिबिम्बित हुनुपर्छ र महिलाहरू सबभन्दा बढी सम्मानित हुनुपर्छ। अघि मलाई एकजना साथीले भन्नुभयो, सरकारले महिला सशक्तिकरण अभियान चलाउने गरेको छ। महिला सशक्तिकरण, महिला आफै सशक्त छ, महिलाको लागि किन सशक्तिकरण कार्यक्रम? अब नेपालमा पुरुष सशक्तिकरण कार्यक्रम चाहिन्छ ताकि उनले महिलाहरूलाई सम्मान गर्न सिकोस्, महिलाहरूलाई बुझ्न सिकोस्, महिलाहरूलाई ठाउँ दिन सकोस्। साथीहरू, अब हाम्रो नागरिक आन्दोलनले अब नेपालको राज्य सत्तामा हरेक ठाउँमा जनसङ्ख्याको आधारमा 51% जहाँ प्रतिनिधित्व हुँदैन त्यसलाई हामीले अस्वीकार गर्नेछौँ। प्रतिनिधि सभा होस् या हरेक जनप्रतिनिधि सभा होस्, हरेक सरकारी कार्यालय होस्, हरेक प्रहरी कार्यालय होस्, हरेक प्रहरी चौकी होस्, त्यो प्रहरी चौकी यदि महिलाको समावेशी भएको भए भाषाको आधारमा हाम्रो सुमनजी र विरोचनजीलाई यसरी अपमान गर्ने थिएन। त्यसकारण आज हामी यहाँ एउटा कबोल गरौँ, अब नेपालको हरेक संरचनामा महिलाको हक जताउनुपर्छ र 51% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। साथीहरू, अर्को यहाँ यो डोजरले भत्काएको ठाउँमा अर्को एउटा सानो म कडी पनि जोड्न चाहन्छु। 2000 वर्षसम्म हाम्रो विकास, हाम्रो कुटो कोदालो हँसिया हथकडाले गरेको थियो साथीहरू। आज नेपालको विकासको वाहन डोजर भएको छ। जुन दिनदेखि नेपालमा विकासको वाहन डोजर भयो त्यो दिनदेखि हाम्रो भूमि असुरक्षित हुन थाल्यो। त्यसकारण आफ्नो भूमिको संरक्षणको लागि, आफ्नो सिपको सुरक्षाको लागि, आफ्नो इलमको लागि, आफ्नो स्वरोजगारीको लागि, आफ्नो आत्मसम्मानको लागि र स्वाभिमानको लागि हामीले आफ्नो भूमि, हाम्रो भूमि निशर्त सुरक्षा गर्नुपर्ने छ साथीहरू। हामीले विकासको नाममा पहाडहरू डोजर चढेको छ, नदी नाला एउटा सक्लो छैन, सुरक्षित छैन। संसारको हरेक राजधानी जहाजबाट हेर्दा रुखै रुखले ढाकेको, रुखभित्र हराएको बस्ती छ। आज हाम्रो यो ठाउँ काठमाडौँ उपत्यका कुनै बेला संसारको सबभन्दा राम्रो साङ्ग्रिला भनिएको ठाउँ सबभन्दा कुरूप भएको छ, सबभन्दा अस्वस्थ भएको छ, हाम्रो महिला बालबालिकाको लागि सबभन्दा असुरक्षित भएको छ। त्यसकारण यो एउटा हेरौँ न, विकास प्राधिकरण, विकास नेपालमा विकास कुनै नीति होइन, सबभन्दा ठुलो राजनीति हो। त्यसकारण विकासको नाममा भइरहेको राजनीति चिर्नको लागि हामीले एउटा कबोल गर्नुपर्ने भएको छ। र म यहाँ प्रस्ताव राख्दैछु साथीहरू, नेपाल मण्डलका अगुवा साथीहरूलाई साक्षी राखेर म एउटा प्रस्ताव राख्छु। यो उपत्यका विकास प्राधिकरण, उपत्यका विकास प्राधिकरण अर्थात् उपत्यका डोजर प्राधिकरण, जबसम्म यसलाई खारेज गरेर उपत्यका संरक्षण प्राधिकरण गठन हुँदैन, उपत्यका भूमि प्राधिकरण गठन हुँदैन, उपत्यका इलम प्राधिकरण गठन हुँदैन, उपत्यका संस्कृति प्राधिकरण गठन हुँदैन र त्यो गठन नागरिक नियन्त्रणको, नागरिक सर्वोच्चताको र जनताको प्रतिनिधिहरूको मात्र होइन, जनताको विशेषज्ञताको, स्थानीय इलम संस्कृति संस्कारको त्यसको प्रतिनिधित्व गरेको संरचना बन्दैन तबसम्म यो उपत्यका भन्छ। उपत्यका भूगोल हो, आकार हो, उपत्यका होइन। नेपाल मण्डल संरक्षण प्राधिकरण गठन गर्नको लागि अब नेपाल मण्डलको बौद्धिकहरू जाग्नु पर्ने छ साथीहरू। म यो कबोल गर्दै मेरो आफ्नो मन्तव्य टुङ्ग्याउँछु।
धन्यवाद। बृहत नागरिक आन्दोलनका नागरिक अभियन्ता।
नारायण वाग्ले सर। साँच्चीकै